एकेडेमिया इन्टरनेसनल कलेज गर्कोका दुई टिम पी सेटु र एग्रो कनेक्टको यात्रा कलेज ह्याकाथनबाट सुरु भएको थियो।
नमस्ते, मेरो नाम चाहिँ रोशन विश्वकर्मा र मेरो स्टार्टअप टिमको नाम चाहिँ एग्रो कनेक्ट हो।
नमस्ते, मेरो नाम आरसी आली मगर। अनि हामीले चाहिँ यो राइजिङ स्टार आइसिटी अवार्डको लागि प्रोजेक्ट सेतु भन्ने प्रोजेक्ट बनाएको थियौँ।
हामी तिनजना मिलेर चाहिँ हाम्रो कलेजमा ह्याकाथन सुरु भएको थियो। हामीले ह्याकाथनमा चाहिँ भाग लियौँ। अनि त्यसमा चाहिँ एआई फर सोसाइटी भन्ने टपिकमा चाहिँ हामीले आफ्नो प्रोजेक्ट गर्ने डिसाइड गरेपछि चाहिँ हामीले यो नेपालको कन्टेक्समा सोसाइटीलाई के चाहिन्छ भनेर हामी डिप रुटेड रिसर्च गर्दाखेरि चाहिँ कृषि सम्बन्धी एरियामा चाहिँ एआई रिलेटेड टेक्नोलोजी अथवा टेक्नोलोजी नै ट्रेडिसनल फार्मिङ निड्सहरूसँग चाहिँ मिक्स भएको छैन भनेर चाहिँ हामीले रियलाइज गऱ्यौँ।
अनि हामीले चाहिँ यो राइजिङ स्टार आइसिटी अवार्डको लागि प्रोजेक्ट सेतु भन्ने प्रोजेक्ट बनाएको थियौँ, जसले चाहिँ ह्यान्ड साइन ह्यान्डलाई डिटेक्ट गरेर त्यसलाई चाहिँ साइन ल्याङ्ग्वेज टेक्स्टमा कन्भर्ट गरिदिन्छ। हाम्रो प्रोजेक्ट बनाउनुको मेन थिम चाहिँ डेफ या म्युट कम्युनिटीलाई सपोर्ट गर्नु थियो। जस्तै अब हामीलाई सबैलाई साइन ल्याङ्ग्वेज आउँछ भन्ने त हुँदैन, त्यही भएर उनीहरूसँग कम्युनिकेसन गर्न पनि हामीलाई एकदम गाह्रो हुन्छ, कम्युनिकेसन ब्यारियर भएर बसेको हुन्छ। सो हामीले चाहिँ यो वेबसाइट बनाएको छौँ, जसले चाहिँ ह्यान्ड साइनलाई डिटेक्ट गरेर त्यसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरिदिन्छ। अनि हामीले टेक्स्ट इनपुट दिँदा पनि त्यसलाई ह्यान्ड साइनमा पनि कन्भर्ट गरिदिन्छ, जसले गर्दा टु वे कम्युनिकेसन पनि भयो र कम्युनिकेसन गर्न पनि सजिलो भयो। म सानो हुँदाखेरि मेरो अङ्कल हुनुहुन्थ्यो, जस्तै रिलेटिभ, बाबाको साथी भयो। अनि फेस्टिभलहरू त्यस्तो हुँदाखेरि चाहिँ उहाँलाई त्यस्तो अरू जसरी रमाउने त्यस्तो गर्नुहुन्न थियो, कुनामा टाइपको बसेर बसिराख्नुहुन्थ्यो। अनि उनीहरू त्यो किन भयो भन्दाखेरि कम्युनिकेसन ग्याप भयो नि त, उहाँले हामीलाई बुझ्न सक्नु भएन, हामीले उहाँलाई बुझ्न सकेनौँ। त्यही भएर अहिले अब IT पढेपछि यतिको चाहिँ गर्न सकिन्छ भनेर हामीले प्रोजेक्ट सुरु गरेका थियौँ।
कृषि सम्बन्धी एरियामा चाहिँ एआई रिलेटेड टेक्नोलोजी अथवा टेक्नोलोजी नै ट्रेडिसनल फार्मिङ निड्सहरूसँग चाहिँ मिक्स भएको छैन भनेर चाहिँ हामीले रियलाइज गऱ्यौँ। नमस्ते सबैजनालाई। हामी चाहिँ टिम एग्रो कनेक्टबाट म रोशन विश्वकर्मा र मेरो टिममेट सुशान्त दाहाल यहाँ हाम्रो स्टार्टअप प्रोटोटाइपको बारेमा जानकारी दिन आएका छौँ। एग्रो कनेक्ट चाहिँ एआई टेक्नोलोजी र कृषि विज्ञानको मिश्रण गरेर बनाएको एउटा डिजिटल प्लेटफर्म हो। त्यसमा चाहिँ अहिले वेब बेस्ड प्लेटफर्म र एन्ड्रोइड भर्जनको लागि एप्लिकेसनमा पनि अभाइलेबल छ। हाम्रो एपमा फार्मिङ असिस्टेन्सको लागि च्याटबट उपलब्ध गराइएको छ, जसमा चाहिँ किसानहरूले खेतीपाती सम्बन्धी जिज्ञासाहरू राखेर तत्काल उत्तर पाउन सक्नुहुन्छ। हाम्रो एप च्याटबटमा मात्रै सीमित नभएर त्यसमा हामीले प्लान्ट इमेज डायग्नोसिस सिस्टमको पनि इन्टिग्रेसन गरेका छौँ, जसमा चाहिँ फोटो खिचेर हाल्दाखेरि खिचिएको फोटोको बोट बिरुवाको नाम मात्र नभई त्यसमा देखा परेको रोग सँगसँगै प्लान्टको करेन्ट ग्रोथ स्टेजको पनि इन्फर्मेसन प्रोभाइड गरिन्छ। अब यति सबै भन्दाखेरि एग्रो कनेक्ट नै किन चुज गर्ने त भन्दाखेरि हामीले हाम्रो एपलाई नेपाली कृषि समुदायलाई ध्यानमा राखी बनाएको हो। त्यसले गर्दा हाम्रो एपमा इङ्ग्लिस र नेपाली भाषा दुवैमा चल्न मिल्ने गरेर बाइलिङ्गुअल सिस्टमको सपोर्ट पनि छ। त्यो भन्दा भन्दै हाम्रो च्याटबटले चाहिँ किसानहरूलाई personalized location based information provide गर्छ, जसले गर्दा चाहिँ उहाँहरूलाई फार्मिङमा धेरै नै सहयोग पुग्न जान्छ।
हाम्रो एग्रो कनेक्टको रेभेन्यू मोडल चाहिँ फ्रिमियम मोडल हुनेछ, जसमा चाहिँ फ्री र फ्री युजरहरूले चाहिँ केही लिमिटेड अमाउन्ट अफ क्वेसन्सहरू र इमेज क्वेरिजहरू सोध्न सक्नुहुन्छ र त्यसै गरी प्रिमियम युजरहरूले चाहिँ आफूले अनलिमिटेड क्वेसन्सहरू, क्वेरिजहरू र इमेज क्वेरिजहरू पाउनुका साथसाथै एक्सपर्ट एडभाइजरी एडभाइसहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग अलरेडी युजरको लोकेसन भइसकेको कारणले चाहिँ हामीले लोकल एग्री सर्भिसेसहरूलाई पनि प्रमोट गर्न सक्छौँ।